जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आगजनी भएको धनगढीको मालपोत कार्यालय र नापी कार्यालयको सम्पूर्ण सेवाहरू सुरु हुन अझै एक हप्ता लाग्ने भएको छ। आगजनी र तोडफोड भएका यी दुवै कार्यालयको अहिले मर्मत चलिरहेको छ। मालपोत कार्यालयको कोठा नम्बर 12 पूर्ण रूपले जलेकोले अहिले मर्मतको काम भइरहेको प्रमुख मालपोत अधिकृत प्रेमबहादुर दौल्यालले बताएका छन्। उनले कार्यालयमा रङ लगाउने काम सकेर कोठा मर्मत गर्ने काम भइरहेको बताएका छन्। मालपोत कार्यालयको वायरिङ पूर्ण रूपमा जलेर नष्ट भएकाले तुरुन्तै सेवा सुरु गर्न समस्या भएको उनले बताएका छन्। दुई तले कार्यालय भवनमा आग लागेका कारण वायरिङ जलेर नष्ट भएको हो। उनले विद्युत बिना सेवा दिन नसकिने भएकाले वायरिङ गर्दासम्म करिब एक हप्ता लाग्न सक्ने बताएका छन्। कार्यालयमा कम्प्युटर समेत जलेकोले कम्प्युटर प्राप्त हुनासाथ सेवा सञ्चालनमा सहज हुने उनले बताएका छन्। यसैबीच नापी कार्यालय धनगढीबाट भने आंशिक सेवा मात्रै सुरु भएको छ। कार्यालयको एक कोठामा आगजनी भएको थियो भने कम्प्युटर फुटाइएकाले सेवा सञ्चालनमा समस्या भएको छ। मालपोतको काम सुरु हुनासाथ नापीबाट दिइने सम्पूर्ण सेवाहरू सुरु हुने प्रमुख मालपोत अधिकृत जनकराज भट्टले बताएका छन्। उनले नक्सा उतार र फिल्ड बुक उतारको काम भने सुरु भएको जानकारी दिएका छन्। नापी र मालपोत कार्यालयका कम्प्युटर लगायतका उपकरणमा तोडफोड र आगजनी गरेर नष्ट भएका छन्, जसका कारण पनि सेवा सुचारू गर्न समस्या भएको अधिकारीहरूले बताएका छन्।